सबैको टेलिभिजन,
हाम्रो टेलिभिजन, सबैको टेलिभिजन,
सारा नेपालीको टेलिभिजन।
यो हो, यो हो, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन।
यो हो,
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहोरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ गुरु पूर्णिमाको दिन 12 घन्टासम्म अखण्ड बत्ती बाल्नुहोस्, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। हो, लागौँ तिथिमितिबाट। 2083 साल साउन महिनाको 13 गते हो गुरु पूर्णिमा, 2026 जुलाईको 29 तारिक, यानि कि असार शुक्ल पक्ष हो। साउन महिना भए पनि पक्ष या तिथिले के हो त भन्दाखेरि हजुरको असार शुक्ल पक्ष हो। यो दिन बिहान उठ्ने, शुद्ध पवित्र हुने, रातो या सेतो पवित्र शुद्ध कपडा लगाउने, पञ्चायन देवताको पूजापाठ गर्ने र घरको पूर्व दिशा र उत्तर दिशामा हजुर भाडामा बस्नुहुन्छ, काठमाडौँमा घर छ भने अथवा भाडामा बस्नुहुन्छ भने पनि जहाँ बस्नुहुन्छ पूजा कोठामा जस्तो ठाउँ भए पनि हुन्छ। यो मन समर्पित गर्नु पर्यो भगवानप्रति, मष्ट कुलको नाममा। मष्ट कुल देवता जहाँ पनि बस्न खुसी हुनुहुन्छ, दरबारमा पनि खुसी हुनुहुन्छ हैन, बाँसको लिङ्गमा बस्न पनि खुसी हुनुहुन्छ, फुलबारीमा, तुलसीको मठमा लगायत जुन ठाउँमा पनि मष्ट बस्न खुसी हुनुहुन्छ। हजुरले आह्वान गरेपछि मष्ट त्यहीँ आउनुहुन्छ। यति हो, केवल तपाईँको मन पवित्र चाहियो। पूर्व दिशा उत्तर दिशामा एउटा तामाको प्लेट, थोरै चामल, चामलभन्दा माथि दियो र दुईपट्टि कलश, कलशमा बरपिपल, आँप, चाँपका पात अनि रातो सेतो ध्वजा बाँधिबक्सेला। जट्ट नरिवल छ भने कलशभन्दा माथि हालिबक्सेला, आउँछ भने कलशमा स्वस्तिक चिन्ह बनाउनु होला, आउँदैन भने ओम लेखिदिनु होला, बास भइ नै हालो। हो, दुईटा कलशमा थोरै जौतिल हालिदिने अनि त्यहाँबाट जौतिल हालिदिएपछि हजुरले गणेश सम्झेर सुपारी र जनै राख्ने, सिक्का पैसा राख्ने, दियोभन्दा पछाडि बत्ती बाल्ने, ओम कुलदेवता मेरा सारा कार्यमा सफलता प्राप्त होस् भनेर कुलको नाममा बत्ती बाल्दा पाँच सुते बत्ती बाल्नु अति राम्रो र 7 सुते पनि हुन्छ। 5 सुते पनि कुललाई चल्छ, 7 सुते पनि कुललाई चल्छ। अझ अति उत्तम राम्रो कुलका लागि 5 सुते बत्ती बाल्दा अति उत्तम राम्रो मानिन्छ। श्रद्धालु भक्तजन, अब बत्ती बालिसकेपछि फुल, अक्षता, धूप, चन्दन ठिक पार्ने र गणेशको पूजा गर्ने, दियोको पूजा गर्ने, कलशको पूजा गर्ने। फुल अक्षता धूप छ भने हजुरले के गर्ने, अर्पण गर्ने, सयपत्री फुलको माला दियोमा लगाइदिने अनि त्यहाँबाट चन्दनहरू, फुलहरू, अक्षताहरू अर्पण गर्ने, आरती ठिक पार्ने पञ्चपालामा, पञ्चपाला नभए 5वटा बत्ती, रातो बत्ती दुनामा ठिक पार्ने, थोरै अबिर लगाइदिने, सिक्का पैसा राखिदिने दुनामा अनि धुप बालिदिने। गाईको घिउ छ भने बाटेको धुपमा मोल्ने, आगो छ भने आगोको कोइला अति राम्रो हैन, छैन भने बाटेको धुपमा गाईको घिउ पसलबाट ल्याएर के गर्ने, मलिदिने अनि त्यहाँबाट बत्ती बालिदिने, अगरबत्ती बालिदिने या बाटेको धुप बालिदिने। श्रद्धालु भक्तजन, फलफुल मौसम अनुसारको अर्पण गर्नुहोला। फलफुल छैन भने अथवा सेलरोटी आफ्नै घरमा बनाउन सकिन्छ, खिर बनाउन सकिन्छ भने कुल्ला अति राम्रो। र एउटा चोखो पवित्र कचौरामा या तपाईँको चाहिँ चोखो ग्लासमा जेमा हुन्छ जुन शुद्ध पवित्रमा दुध अर्पण गर्नुहोला, गाईको दुध छ भने, नभए जल अर्पण गर्नुहोला। र कुलको नाममा बत्ती बालेपछि एक कुलदेवता मेरा सारा कार्यमा सफलता प्राप्त होस्, सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस् भनेर कुलको नाममा बत्ती बाल्ने, धुप बाल्ने, शङ्ख घण्टा छ भने गुन्जाइदिने र फुल अक्षता अर्पण गरेर आरती दिइसकेपछि हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ, जहाँ डिस्क्रिप्सनमा हजुरलाई लिङ्क राखिदिएका छौँ कुलको आरती, ओम जय श्री कुल देवता भन्ने आरती भजन छ, यो भजन लगाइदिनु होला। कुल देवता भजन जय होस् टिभी सर्च गर्नुहोला। यहाँ तपाईँको युट्युबमा गएर कुल भजन जय होस् टिभी हानेपछि कुलका भजन घरमा लगाइदिनु होला। यति गरेपछि तल आएर तपाईँको तुलसीको मठमा 5वटा बत्ती बाल्नु होला कुलको नाममा। अगति परेका बिचमा मरेका वायु राजा वायु रानी भनेर चाहिँ कुलको आसपासमा खेल्ने हजुरहरूलाई पनि बत्ती है भनेर 5वटा बत्ती माटोको दियोमा बाल्नु होला, 5वटा धुप बालिदिनु होला चोखो ठाउँमा, तुलसीको मठ या फुलबारीमा हो। श्रद्धालु भक्तजन, यति गरेपछि कन्याकेटी साधु सन्त महन्तलाई केही खानेकुरा दिनुहोला। भान्जा भान्जी हुनुहुन्छ, कन्याकेटी हुनुहुन्छ भने टिको लगाएर केही दक्षिणा दिनुहोला। यो दिन हजुर व्रत बस्नुहोला, दिनभरि केही नखानुहोला सूर्य भएसम्म। भक्तपुर ललितपुरमा हुनुहुन्छ भने हाम्रो जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम हुन्छ, यो कार्यक्रममा आउनुहोला। यहाँ विभिन्न पूजा पाठ, ग्रह गोचर, भक्तिमय सङ्गीतको साथमा औषधिको उपचार पाइन्छ। 2100 बत्ती कुलको नाममा बालिन्छ, 12 घन्टासम्म अखण्ड बत्ती बालिन्छ, होम हवन ग्रह पूजापाठ गरिन्छ। श्रद्धालु भक्तजन, अनुकूल छ, सम्भव छ भने आइबक्सला, सम्भव छैन टाढा हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ भने हजुरले हो यति पूजापाठ गरिसकेपछि अब के गर्ने थाहा छ भन्दाखेरि दुध खाने, फलफुल खाने, दही खाने, केरा खाने, नुन नखाने, हैन, खाना नखाने, सन्ध्याकालमा आरती गर्ने कुलको नाममा। अनि त्यहाँबाट गएर चाहिँ हजुरले के गर्ने, तुलसीको मठमा त्यही बिहान बालेको ठाउँमा त्यो माटाको दियो छ भने त्यो दियोलाई रद्द गरिदिने, अर्को 5वटा दियो धुप बालिदिने, बेलुका आरती गर्ने। बास आरती गरिसकेपछि चोखो खानेकुरा, पवित्र खानेकुरा खाएर विश्राम गरिबक्सला। भोलिपल्ट बिहान त्यो दियो माझेर पुसपास गरेर राखिबक्सला। जुन तपाईँको चाहिँ कलशहरू राख्नुहोला र हजुरले चामल लगाएर गाईलाई खाना दिने जुन चामल हुन्छ त्यहाँ कलशमा भएका फुलहरू ढोकामा सेउरिने, जल जहाँसुकै छर्किने। पूर्णिमाको दिन बालेको बिहान 9 बजे बाल्नुभयो भने भोलिपल्ट 14 गतेसम्म पनि 9 बजेसम्म बाल्नुभयो भने 12 घन्टासम्म अखण्ड बत्ती बल्यो भने के हुन्छ? धनमा लाभ, कार्यमा सिद्धि, उन्नति प्रगति, आयु बढ्छ, सत्कर्मतिर मन जान्छ, सत्कर्मतिर बुद्धि जान्छ, देश विदेशमा भएका बाबु नानीमा ठुलो सफलता प्राप्त हुन्छ, कुल खुसी हुनुहुन्छ, कुल दोष लाग्दैन, पितृदोष लाग्दैन, देश विदेशका यात्रा खुल्ला हुन्छन्, नवग्रह शान्ति हुन्छन्, व्यापार बिजनेस, ठेकापट्टाको काम, जागिर जस्ता क्षेत्रमा समस्या छ भने यो समस्या समाधान हुन्छ। कामले छोप्ने ढल्ने रोग छ, औँसीपुरीमा गाह्रो हुन्छ भने यो समस्या पनि समाधान हुन्छ। यो काम गर्नुहोला। कुल देवताको नाममा 5वटा चाहिँ कुरा अर्पण गर्नुहोला। के 5वटा भन्दा बर, पिपल, आँप, चाँपको पात, हैन, त्यहाँबाट गएर सुनखरी, सयपत्री फुलको माला, गाईको घिउ, गाईको दुध अनिवार्य यी कुल देवताको नाममा 7वटा कुरा अनिवार्य अर्पण गर्नुहोस् र 12 घन्टासम्म अखण्ड बत्ती बाल्नुहोस्। सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। 2083 साल साउन महिनाको 13 गते गुरु पूर्णिमाको पावन अवसरमा सम्पूर्णमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, कसैलाई कुल दोष नलागोस्, सबैको घरमा बाह्रमष्ट कुलको नाममा पूर्णिमाको दिन बत्ती बलोस्, रातो टिको निधारमा होस्, शङ्ख घण्टा गुन्जियोस्। नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि यही कामना गर्छु बाह्रमष्ट कुल र भगवती कालीसँग। यस कार्यक्रमबाट बोल्न मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ क्यामेराम्यानमा ज्योति बोहरा म बिदा हुन्छु। सबैको जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभी।